मन्त्री तिम्रो लागि अभिशाप भयो, राजनीति तिम्रो लागि अभिशाप भयो। सबभन्दा राम्रो। फेरि त्यो स्टिङ अपरेसन गर्दाखेरि केरकारको चाहिँ त्यो के अरे प्रहरीको केरकारको प्रमुख जस्तो दण्ड लिएर मान्छेलाई तथाम गाली गर्ने होइन, होइन। सबभन्दा राम्रो चाहिँ ऋषि धमलाको सो उसलाई दिए हुन्छ। के अरे जनता जान्न चाहन्छ त्यो प्रोग्राममा चाहिँ धमलाको हमला न अब त उसको भयो नि त रविको चाहिँ नि होइन हमला भने चाहिँ त्यहाँ चाहिँ राखिदिए सबभन्दा उत्तम त्यो हुन्छ।
जनता जान्न चाहन्छ धमलाको हमला।
सिद्धियो। ऊ अब जाने ऋषि धमलाको न्युज 24 को एउटा प्रोग्रामको एङ्करिङ गर्ने, उसको लागि उपयुक्त स्थान भनेको त्योभन्दा अर्को छैन। कि ग्यालेक्सी टिभीमा अब के बाबा गृह उहाँ गृह अमेरिकाको राष्ट्रपति उहाँ जाने के अरे म्याकडोनल्डमा चाहिँ छोरी उहाँ म्याकडोनल्डमा ऊ बेच्छ, म्याकडोनल्डलाई बेचेर बस्छ होइन।
गृहमन्त्री भइसकेको मान्छे फेरि फर्केर जान्छ त।
कुन चाहिँ ठुलो कुरा गृहमन्त्री हुँदामा के गर्नु हुन्न भने के छ, ऊ यहाँ यो देशको मन्त्री भएको हाम्रो लोकेन्द्र बहादुर विष्ट उहाँ जाने के अरे ड्रागन फ्रुट चलाएर बसिरहेछ। त्यही कारण म भन्छु तिम्रो लागि सुहाउने, तिम्रो लागि अब फेरि कुनै ठाउँमा मन्त्री भयो भने नि, अहिले त तिमी गृहमन्त्री हुँदाखेरि तिम्रो नागरिकताको कुरो बाहिर आयो। मैले सुनेको छु यहाँ को कोसँग कुन कुन उद्योगपतिसँग बार्गेन गरेर भिडियो र अडियो रेकर्डेड छ भने मैले सुनेको छु।
दुर्गा प्रसादले भन्नुभएको छ।
अब भोलि फ्याट एउटा मन्त्री खाइदिएला फेरि आइदिएला। त्यही
जसपा केन्द्रीय सदस्य तथा अभियन्ता आङकाजी शेर्पाजी हुनुहुन्छ आज हाम्रो फ्रेममा। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, अब भर्खरै मात्र उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति रवि लामिछानेको अब नागरिकता मुद्दामा उहाँ हार्नु भइसक्नुभयो, उहाँको संसद पद सबै पदहरू खारेज भइसकेको छ होइन। तर यो कुरालाई चाहिँ लिएर अहिले धेरै नेपाली जनताहरूले चाहिँ उहाँमाथि अन्याय भयो भनेर भन्नुहुन्छ होइन। हुन त तपाईँले पछिल्लो समयमा पनि उहाँको आलोचना नै गर्दै आउनुभएको छ, के वास्तवमा उहाँलाई अन्याय भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
एकदम न्याय स्थापित भएको छ, उहाँमाथि न्याय भएको छ, नेपाली जनतामाथि न्याय भएको छ र नेपालका न्यायमूर्तिले नेपालमा न्याय मरेको छैन। न्याय नपाए सर्वोच्च अदालत जानु भन्ने एउटा चाहिँ सर्वसाधारण सैद्धान्तिक मान्यतालाई स्थापित गर्न सफल भएको हुनाले ती 5 जना न्यायमूर्ति श्रीमान न्यायाधीशहरूलाई जनताको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँले रवि लामिछानेको विगतका दिनहरूमा पनि आलोचना गर्दै आइरहनु भएको छ होइन, तर उहाँलाई धेरै जनताले मन पनि पराउने गर्छन्। खासमा तपाईँ किन आलोचना गर्नुहुन्छ रवि लामिछाने?
किन आलोचना भन्दाखेरि रवि लामिछानेको विशेषता के हो भन्दाखेरि सामान्य एउटा पत्रकार, तपाईँ कल्पना गर्नुहोस्, एउटा पत्रकार जसको श्रमले छोराछोरी धान्न पेट पाल्न मुस्किल हुन्छ, त्यो पत्रकारले आज अकुत सम्पत्ति कमाएको छ। यहाँ जीवन धान्न मुस्किल भएर अमेरिका गएर भाँडा माझेर आइसकेपछि राज्यलाई गलत प्रमाण दिएर पासपोर्ट ल्याएछ। भिजिट भिसा, अमेरिकन भिजिट भिसामा आएको मान्छेले यहाँ चाहिँ पेसा गर्न पाउँदैन भन्ने चाहिँ अध्यागमनको चाहिँ नियम छ, त्यसलाई उल्लङ्घन गरेको छ। त्यही कारण रवि लामिछानेले साँचो अर्थमा राजनीतिकबाट प्रताडित, राजनीतिकबाट निराशा भएका ती लाखौँ लाख युवाहरूको भावनामाथि खेलवाड गर्ने काम गर्यो कि उसले चाहिँ एउटा युवा नेता राजनीतिकबाट चाहिँ एउटा समस्याको समाधान नभएर आजित भएका ती युवाहरूको भावनालाई कसरी सम्बोधन गर्नुपर्ने भन्दा पनि त्यो भावना साटेर त्यो बजाएर आफू नेता हुने काम गर्यो। जुन जुन कुरा उसले टेलिभिजनमा हिजो टेबल ठोकेर होइन यी भ्रष्टाचारीहरूलाई टुडखेलमा चाहिँ झुन्ड्याउनु पर्छ भनेको छ, आज त्यो उसको माथि लागू हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? पहिलो त उसले, म के भन्छु नेपाल सरकारलाई भने, रवि लामिछानेलाई हिजो सर्वोच्च अदालतबाट गिरफ्तार गर्ने बित्तिकै बाहिर उसलाई समात्न पर्थ्यो। के कारणको लागि समात्न पर्थ्यो?
के कारणको लागि?
कुनै पनि नेपाली नागरिकले दुईटा पासपोर्ट बोक्न कानुनले वर्जित छ। ऊ अहिले दुईटा पासपोर्ट बोकेर हिँडेको छ, अमेरिकन पासपोर्ट पनि छ, के भन्छ यता नेपाली पासपोर्ट पनि उसँग छ। किनभने कानुन त त्यो बदर भएको छैन, न त अमेरिकन पासपोर्ट भदर भयो भने त्यो चाहिँ अमेरिकन सरकारले भन्ने कुरा हो, तर अमेरिकन पासपोर्ट ठिक छ, त अमेरिकन त्यागेको पनि त निशा प्रमाण त चाहियो होइन।
तर उनले त अमेरिकन त त्यागिसकेको भन्ने कुरा आइसकेको छ त।
र अमेरिकन त्यागे पनि उसको जुन नेपाली नागरिकता हुँदा हुँदै जुन अमेरिकन नागरिकता लिएपछि नेपाली नागरिकता निष्क्रिय भयो नि त। अनि कसरी ऊ अमेरिकन भिसामा नेपालमा आएर त्यही पुरानो नागरिकता आधारमा उसले पासपोर्ट लियो?
अनि त्यही आधारमा कसरी काम गर्यो? यो गैर कानुनी हो। त्यस कारणले पहिलो काम त नेपाल सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि रवि लामिछानेलाई तत्काल गिरफ्तार गरेर उसको अकुत सम्पत्तिको स्रोत पत्ता लगाउनुपर्छ। सम्पत्ति शुद्धिकरण आयोगले पनि त्यो कारवाही गर्नुपर्छ र सिडिओ कार्यालय जो अहिले काठमाडौँमा हुनुहुन्छ उहाँले तुरन्त रवि लामिछानेलाई अनुसन्धानको लागि उहाँलाई चाहिँ आफ्नो चाहिँ हिरासतमा ल्याउनुपर्छ भन्ने चाहिँ त्यो माग म गर्न चाहन्छु। किन भन्दाखेरि हिजो चाहिँ तपाईँको चाहिँ के अरे नेपाल सरकारको सामान्य प्रशासन एकजना मन्त्री हुनुहुन्थ्यो होइन, उसले त्यति बेला पिआर लिएका कर्मचारीहरूले देशको चाहिँ सेवा गर्न पाउँदैन भन्दाखेरि कतिजना कर्मचारीले आइदर कतिजनाले पिआरै छोडे, सरकारी जागिर कुरुर खाए, अथवा कतिजनाले पिआर लिनको लागि सरकारी जागिरबाट राजीनामा दिएर गए। अनि रवि लामिछाने त्यो चाहिँ कानुन लाग्नुपर्छ पर्दैन?
रवि लामिछाने मात्र हो त यसरी यो नागरिकताको विवादमा पर्ने, अन्यहरू पनि नेताहरूको नाम आइरहेको हुन्छ, उहाँलाई मात्र किन यो अन्याय भन्छ नि?
हो, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि रवि लामिछानेले बुझ्नु पर्थ्यो कि नेपालमा एउटा पत्रकारितामा त्यो तपाईँको चाहिँ भुसिया कुकुरले जस्तो चाहिने नचाहिने तथा नाम चाहिँ एउटा पत्रकारको एउटा आचार संहिताभन्दा धेरै अलग ढङ्गले एउटा चाहिँ प्रहरी प्रशासनले केरकार गरे जस्तो गरेर चाहिँ मानिसहरूलाई जुन प्रकारको स्टिङ अपरेसन गरेर एउटा चाहिँ सस्तो लोकप्रियता मैले भने नि युवाहरूको भावना चाहिँ साटेर त्यो माथि आफ्नो चाहिँ ऊ के प्रभाव जमाएर जुन प्रकारको चाहिँ नेतागिरी गर्यो नि त्यो सस्तो लोकप्रियताको उसले महँगो चाहिँ मूल्य चुकाउनु पर्यो। सिद्धान्तविहीन एउटा पार्टी खोलेर होइन, कमसेकम बहुदलको विरुद्धमा लाग्दाखेरि राजा लिङ्गदेनले म राजा ल्याउँछु, हिन्दू राज्य ल्याउँछु, मनमा राजा र हिन्दू राज्य ल्याउने ऊ छ। राजा र हिन्दू राज्य भन्दाखेरि जनताको समर्थन पाउँदैनन्, युवाहरूको समर्थन पाउँदैन। त्यही कारण मैले चाहिँ स्वतन्त्र पार्टी खोल्नुपर्छ भनेर चाहिँ स्वतन्त्र पार्टीको चाहिँ आवरणमा हिन्दू राज्य र हिन्दू राजा चाहिन्छ भन्ने मुद्दा बोकेको रवि लामिछानेलाई आज जनताले चाहिँ जिताएर युवाहरूले चाहिँ लाखौँ लाख 40-45 हजार चाहिँ मान्छेले चाहिँ भोट दिएछ। के का लागि भोट दिएछ? यही स्टन्ट गर्नको लागि दिएको हो? खोइ निर्मला पन्तको चाहिँ के अरे हत्यारा एउटा आयोग गठन गर्दामा निर्मला छोड्नुहोस् न भने हुने बिरुवाको चिल्लो पात आयोग गठन गरेर हत्यारा पत्ता लाग्छ?
अनि आउनु बित्तिकै एक महिनामा सबै काम त कम्प्लिट गर्न सक्दैन नि।
उसकै सँगै बसेर चाहिँ हस्ताक्षर गर्ने फरार चाहिँ के अरे माननीय नसमात्ने मान्छेसँग अब त विश्वास गर्नुहुन्छ? अनि प्रेस विज्ञप्ति जारी गरेर यसरी पुलिसले मैले भनेको कुरा मानेन भने चाहिँ लाचारीपन देखाएर हुन्छ? उसले गर्न खोजेको काम के हो त? त्यो नै जनता अस्पष्ट छ। त्यही कारण अब रवि लामिछाने कुरा छ, यहाँ चितवनमा घर छ, काठमाडौँमा 2-3 वटा घरको कुरा आइराखेको छ, ग्यालेक्सी टेलिभिजनमा जो अकुत लगानी उसको छ भन्छ, हस्पिटल चलाइराखेको छ भन्छ, राज्यको डुकुटीबाट कति कति करोड उसको नोक्सानी बेहोर्नको लागि पैसा माग्ने कुरा आएछ। यो सबै कुरोको छानबिन हुनु पऱ्यो कि परेन? सम्पत्ति शुद्धिकरणले यो गर्नुपर्छ भन्ने म चाहन्छु।
उहाँको त्यत्रो धेरै सम्पत्ति छ भन्ने कुरा चाहिँ प्रमाण के छ?
हजुर,
त्यत्रो धेरै उहाँको सम्पत्ति छ, घर छ, अर्बौं सम्पत्ति छ भन्ने कुरा चाहिँ।
चितवनमा घर छ, कुनै विवाद छैन। काठमाडौँमा घर छ, तपाईँ कल्पना गर्नुहोस्, एउटा पत्रकार, तपाईँ पत्रकार हुनुहुन्छ, म काठमाडौँ के अरे म चाहिँ विदेशमा महिनाको 3 लाख जनाको महिनाको खाएर चाहिँ शिक्षक पेसा गरेको म 12 वर्ष। मलाई त यहाँ अहिले एक छाक खाना धौधौ छ भने एउटा पत्रकार त पेसा गरेर एउटा क्यामेरा बोकेको भरमा यत्रो अकुत सम्पत्ति कहाँबाट आयो? दसैँमा सामान्य चाहिँ पत्रकारले चाहिँ एउटा त्यहाँ सिल्भरको थालमा चाहिँ टिका जम्मा राख्न नसक्ने मान्छे भएको अवस्थामा ऊ चाँदीको थाल र चाँदीको कचौरामा चाहिँ जम्मा चाहिँ के भन्छ पानी राखेर चाहिँ ऊ दसैँको टिका लाउँछ। यत्रो महँगो गाडी चढ्छ। दिनमा चाहिँ मैले लगाएको लुगा हेर्नुहोस्, यो म 7 वर्षदेखि यो लुगा लगाइरहेको छु। ऊ दिनमा चाहिँ के अरे दिनदिनै चाहिँ लुगा फेरेर हिँड्छ। एउटा लुगा के नभए 10-12 हजार होला। कल्पना गर्नुहोस् कति एउटा पत्रकारको हैसियत त्यहाँबाट कसरी स्थापित भयो
तर रवि लामिछानेको श्रीमती आफै पनि धनाढ्य व्यक्तिको छोरी हो।
भन्नु पऱ्यो त। मैले म घर ज्वाइँ बसेर श्रीमानबाट पाएको के अरे मेरो श्रीमतीको सम्पत्ति खाएको भन्नु पऱ्यो। जनताले त प्रश्न भन्नु पऱ्यो नि त कि मैले घर ज्वाइँ बसेर मेरो श्रीमतीको सम्पत्तिबाट चाहिँ मैले यो जीवन उपार्जन गरेको छ उसले भन्नु पऱ्यो। होइन भने स्रोत खोलाउनु पऱ्यो, होइन भने उसको चाहिँ सम्पत्ति शुद्धिकरणले ऊमाथि कारवाही गर्नुपर्छ। नम्बर 1 त यो नागरिकताको मुद्दा मात्र होइन, त्यससँग जोडेको पासपोर्ट, नेपाली पासपोर्ट लिएको, अमेरिकन पासपोर्ट हुँदा हुँदा नेपाली पासपोर्ट लिएको, अमेरिकन पासपोर्ट के अरे भिजिट भिसामा आउँदा आउँदै यहाँ जाने के भन्छ काम गरेको प्रसङ्ग छ। के उसलाई त्यो कानुनी धारामा ल्याउनु पर्दैन? मैले त पहिला पनि तपाईँलाई अन्तर्वार्ता दिँदा भनेको थिएँ, रवि लामिछाने एउटा नैतिक युवा नेता हो भने मेरो नागरिकता मुद्दाको छिनोफाना गर्ने मन्त्रालय गृह मन्त्रालय हो। मेरो विवाद भइरहेको अवस्थामा मैले गृहमन्त्री खान मेरो नैतिकता दिँदैन, त्यस कारणले यो छिनोफानो नभएसम्म म यो पद बाहर ग्रहण गर्दिनँ। यो छिनोफानो भएर कानुनले मलाई सफाइ दिएछ भने म गृहमन्त्री खाउँला भनेको भए उसको चर्चा आज व्यापक हुन्थ्यो। तर आफ्नो नागरिकताको कमी कमजोरी लुकाउनलाई रोजी रोजी गृह मन्त्रालय छानेको छ नि। गृह मन्त्रालयको गृहमन्त्रीको आडमा उसले कसलाई चाहिँ के अरे यसको पक्षमा बोल्न लगायो, महाधिवक्तालाई बोल्न लगायो, सिरो काठमाडौँ सिरोलाई बोल्न लगायो। भएन चाहिँ निर्वाचन आयोग धरी समेतलाई चाहिँ उसको चाहिँ शक्तिको प्रभावमा परेर यसको विपक्षमा बोल्नुपर्ने मान्छेहरूलाई इभन पक्षमा चाहिँ बोल्ने जस्तो चाहिँ अभिव्यक्ति दिन लाग्यो। मलाई जहाँ साना सामान्य अधिवक्ताले त उसको पक्षमै बोल्यो, रवि लामिछानेको नागरिकताको पक्षमा। राज्य संयन्त्र दुरुपयोग गर्न पाइन्छ?
निर्वाचन आयोगको चाहिँ गल्ती नै छैन, यहाँ एक करोड रबिलाई मात्र चाहिँ भन्नु भएन होला नि त, गल्ती देखाउनु भएन होला।
त्यही त मैले भन्छु त, कर्म सुन्नु तान्नु पर्यो। निर्वाचन आयोग जसलाई चाहिँ उसलाई चाहिँ यो के अरे दल दर्ता गर्न दियो। प्रत्येकजना मधेसीको नागरिकता कोट्याएर हेर्ने चाहिँ निर्वाचन आयोगले आज रवि लामिछानेको नागरिकता चाहिँ किन कोट्याएर हेरेन? हामी शेर्पाहरूलाई चाहिँ शेर्पाको नागरिकता कोट्याएर हेर्ने, मधेसीको नागरिकता कोट्याएर हेर्ने त्यो निर्वाचन आयोगले रवि लामिछानेको नागरिकताको चाहिँ जड के हो त पत्ता लगाउनु परेन। उसलाई थाहा थियो ऊ अमेरिकामा चाहिँ अमेरिकन चाहिँ नागरिकता के अरे नागरिकता लिएर चाहिँ ऊ चाहिँ पिआर लिएर चाहिँ बसेको छ भने उसलाई निर्वाचन आयोगलाई थाहा थिएन। कति गैर कानुनी काम गरेको छ, भिजिट भिसामा काम गर्नु, आय स्रोत बिनाको सम्पत्तिको उपभोग गर्नु, उसले भन्नु पर्यो मेरो श्रीमतीले म घर ज्वाइँ भएको नाताले श्रीमतीबाट पाएको सम्पत्ति भने उसले दाइजो हो भने भन्नु पर्यो। होइन भने जनता जान्न चाहन्छन् भने जस्तै गरेर त्यही कारण अब रवि लामिछाने गुन्जाइस छैन। फेरि हिन्दूवादी मिडियाहरू रवि लामिछानेलाई त्यहाँ चाहिँ फेरि उपनिर्वाचन, चितवनमा उपनिर्वाचन मेरो अब यो कुनै पनि नेताहरू मर्यो हार्यो भने उपनिर्वाचन गर्ने औचित्य छ किनभने
तर यो त गर्नुपर्ने भन्ने कुरा आइरहेछ नि उपनिर्वाचन फेरि।
छैन। किन छैन भन्नुहोस् न। सांसदमा सबै सांसदहरू चाहिँ निर्वाचित भए, सरकार गठन विघटनको काम प्रोसेस अगाडि बढिसक्यो। चितवनमा निर्वाचन नगर्दाखेरि सदन प्रलय पनि हुँदैनन्, चितवनमा निर्वाचन गर्दाखेरि त्यो सदन चाहिँ एकदम उचाइ पनि बढ्दा पनि बढ्दैन। त्यत्रो महँगो निर्वाचन गर्छ भन्ने कुरो उसलाई थाहा हुँदा हुँदै त्यो निर्वाचनलाई गुमराह बनाउनु, अवैधानिक बनाउने काम ऊबाट भएको। त्यही कारण चाहिँ म त भन्छु चितवनमा फेरि रवि लामिछाने निर्वाचित हुने गरेर निर्वाचन घोषणा गर्नुहुन्न, अथवा यो कुनै काल गतिले कोही माननीय मर्यो भने अर्को निर्वाचनमा निर्वाचित गर्ने किन चार 270 75 मान्य अहिले छँदैछ। त्यसमा एउटा चाहिँ
लाखौँ जनताहरूले साथ दिइरहेछ नि त, जनताहरू नै मान्न तयार छैनन्।
जनता भनेको को त? उसले पालेका ती एक दुईजना चाहिँ कार्यकर्तालाई जनता भन्ने हो। त्यो हिजो निवेदन दिने पनि त जनतै हो नि। रवि लामिछानेको नागरिकताको छानबिन हुनुपर्छ भन्ने के जनता होइनन्?
हिजो सर्वोच्च अदालतको अगाडि नै उहाँको चाहिँ जय जयकार मनाइरहेको थिए।
ए बाबा सुन्नुहोस् न, 12-15 तारा बराल जस्तो हो, उसको ऊबाट भत्ता खाएको मान्छेहरू छ नि त, नुनको सोच त हुनु पऱ्यो नि।
भत्ता खाएको प्रमाण चाहिँ के हुन्छ र?
प्रमाण त्यही हो त, किन उफ्रिन्छ भन्नुहोस् न। तारा बराल र उसको चाहिँ रवि लामिछाने कि एउटै पार्टीको मान्छे भन्नु पर्यो? तारा बराल त रासपाको पार्टीको चाहिँ सदस्य त होइन होला। तारा बराल कराउनु पछाडि के छ त? के चाहिँ उसको चाहिँ हिडन अदालतले चाहिँ नि, म त भन्छु आज तारा बरालहरूलाई के अरे अदालतको चाहिँ नि अपहेलना मुद्दा दर्ता गर्नुपर्छ। ती न्यायमूर्ति जसले चाहिँ नेपालमा न्याय जीवित छ, न्याय नपाए सर्वोच्च अदालत जानु भने हिजो चाहिँ यो देशका शक्तिशाली नेताको रूपमा चिनेको केपी ओलीले चाहिँ विघटन गरेको सदन चाहिँ बिउताउने हो, त्यस्तो कुरा त केपी ओलीले स्वीकार्यो भने आज उसकै चाहिँ के भन्छ रवि लामिछानेले म चाहिँ न्यायालयको चाहिँ निर्णयलाई म स्वीकार्छु भनिरहेको छ, आज त्यो न्यायाधीशको नाउँमा श्रद्धाञ्जली दिने त्यो समात्नु पर्दैन।
होइन, वाक स्वतन्त्रता तपाईँ पनि पृथ्वीनारायण शाहको तस्बिरलाई थुक्नुहुन्छ, जलाउनुहुन्छ।
वाक स्वतन्त्र कुरा होइन, सुन्नुहोस्, मैले बोल्ने कुरा तर्कमा मैले टेकेर बोल्ने हो। कसरी एउटा जीवित न्यायाधीशको चाहिँ नाममा श्रद्धाञ्जली दिन सक्छ? मान्छे जीवित हुँदै श्रद्धाञ्जली दिन उसको अधिकार छ, ठिक छ, न्यायाधीशको विरुद्ध बोल्न पाइन्छ। त्यो न्यायाधीशले चाहिँ यसो यो फैसला ठिक गरेन, यो कारणले ठिक भएन भने उसले त वाद प्रतिवाद त उसको चाहिँ के अरे रवि लामिछानेको चाहिँ न्यायाधीशबाट त वाद प्रतिवाद भएन र। तर यताबाट पनि त न्यायाधीश मलाई जहाँसम्म लाग्छ, हिजो हामी दिनभरि सर्वोच्चमा थियौँ, श्रीमान न्यायाधीशहरूले मलाई जहाँसम्म लाग्छ मेरो अनुमान त्यहाँका वरिष्ठ अधिवक्ताहरूलाई पनि बोलाएर उहाँहरूको पनि राय सल्लाह लिनुभएको छ। यसमा चाहिँ के हो त होइन? लालबाबु पण्डित तपाईँलाई थाहा छ त, सामान्य प्रशासन मन्त्री हुँदाखेरि कसरी चाहिँ अर्काको देशको चाहिँ पासपोर्ट लिएर देशभक्त चाहिँ कर्मचारी हुन्छन् कि तिमीले चाहिँ जागिर छोड्नु पर्यो कि पिआर छोड्नु पर्यो भन्दाखेरि कतिजना कर्मचारी पिआर छोड्न बाध्य भन्नुहोस् त। अनि रवि छाने त्यो सबै चिजको कानुनबाट उन्मुक्ति प्राप्त गर्नुपर्ने के काम छ?
नागरिकता पाउनको लागि केही प्रक्रिया मात्र बाँकी हुँदा उहाँ नेपाली हो सबैलाई थाहा छ होइन, तर उहाँलाई चाहिँ किन अनागरिक भनेर त भन्नु मिलेन होला नि।
स्वीकार्यो भनेन, कसैले भन्यो, कसले भन्यो हो त्यही पर होइन, छैन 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 छैन, कुनै पनि कुनै छैन, अनागरिक होइन, कुनै पनि हालतमा सर्वोच्च अदालतको फैसलामा त्यो शब्द प्रयोग छैन।
हो, हिजो भनिरहेको थियो त्यहाँनिर चाहिँ वकिलहरूले अनागरिक भनेर उहाँलाई उहाँ अनागरिक भइसक्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो रवि लामिछानेको त्यो भरौटेहरू अरौटे कुरौटेहरूले ल्याएका शब्दवाली हुन्। इभन रवि लामिछानेको विरुद्धमा बहस गर्ने वकिल साहबले उहाँ नेपाली हुन् तर उहाँ नेपालका नागरिक होइनन्। जन्मिने बित्तिकै त्यसलाई नेपाली त भन्छ नि त, भन्दैन, तर उसले नागरिकता लिनको लागि 16 वर्ष पुग्नु पर्यो, प्रक्रिया पुऱ्याउनु पर्यो। त्यही कारण रवि लामिछाने नेपाली हो भन्ने कुरामा विवादै भएन, तर ऊ नेपालका नागरिकता लिएको मान्छे होइन। किनभने उसले लिएको नागरिकता जुन दिन उसले अमेरिकन पासपोर्ट लियो त्यो दिन उसको नागरिकता रद्द भइसक्यो।
अनागरिक चाहिँ भन्नै मिल्दैन
अनागरिक कहाँबाट भनेको छ, कसले भनेको छ भन्नु पर्यो।
भनिरहेको छ। हिजो तपाईँले त्यो भिडियोहरू हेर्नु भएन, उहाँको विपक्षमा बहस गर्ने वकिलहरूले नै भन्नुभएको छ।
सुन्नुहोस् न, मैले भन्दैछु होइन न, सुन्नुहोस् न, वकिलले भन्यो होला, तर किन वकिलको नाममा श्रद्धाञ्जली दियो भयो नि त, किन श्रीमानको नाममा श्रद्धाञ्जली दिनु पर्यो? श्रीमानहरूले गर्नुभएको फैसलामा त्यो शब्द अलि छ त छैन। रवि लामिछानेले आफैले चाहिँ आफूले आफै अनागरिक गरेर चाहिँ घोषणा गर्यो, के अरे गृह मन्त्रालयबाट छिर्दाखेरि। त्यस कारणले म के भन्छु भने रवि लामिछानेमाथि धेरै आरोपहरू छन्। फेरि ऊ युवा नेता हो, यो देशको चर्चित नेता हुनु चाहन्छ भने जनताले औँला ठडाएको अकुत सम्पत्तिमा औँला ठडाएको छ, के हो प्रश्न भन्नु पर्यो। अघि एकजना मित्रलाई भन्दै उसको कति अर्बको सम्पत्ति ऊ आफैले चाहिँ घोषणा, मन्त्री हुने बित्तिकै मान्छेहरू त सम्पत्ति घोषणा गर्छ नि, किन गरेन अहिलेसम्म होइन? ग्यालेक्सी टेलिभिजन कसको भन्नु पर्यो, हस्पिटल कसको हो? अहिले भर्खरै ऊ चाहिँ मन्त्री भएपछि 4 करोड कहाँ उसको क्षति बेहोर्नका लागि राज्य ढुकुटीबाट दियो भने त्यो ठिक हो, सही हो गएर भन्नु पर्यो होइन? अनि एउटा गरिब मान्छेलाई चाहिँ एउटा सिल्भरको थालमा भात नखाने बेलामा दसैँको टिकामा चाहिँ चाँदीको अम्खो र चाँदीको चाहिँ थालमा चाहिँ जमारा र टिका राखेर लगाउने चाहिँ यो चाहिँ कुन सामान्य तपाईँले एउटा पत्रकारको हैसियत, तपाईँ आफै पत्रकार हो, नेपालमा कुनै श्रमजीवी पत्रकारले पत्रकारिता पेसा गरेको भरमा आफ्नो पेट पाल्न नसक्ने अवस्थामा रवि लामिछाने कि एकदम धनाढ्य अरबपतिको छोरा भन्नु पर्यो। रवि लामिछाने अरबपति त होइन, एउटा सामान्य परिवारबाट जन्मेको एउलो छोरो हो। अनि ऊ यत्रो अकुत सम्पत्तिको मालिक कसरी भयो? दिनदिनै लुगा कति फेर्छन्, यस्तो महँगा गाडी कसरी चढ्छन् होइन? अनि यत्रो चाहिँ वरिपरि युट्युबर लिएर मान्छे कसरी हिँड्न सक्छ? उसले पालेका चाहिँ अझ हिजो मैले एउटा चाहिँ अद्भुत कुरा देखेँ, त्यो चाहिँ म मिडियामा पछि म सेयर गरौँला कि उसको अङ्गरक्षक जुन पर्सनल बडीगार्ड हो, यो सभापति हुँदाखेरि उसको कोट मुनि पेस्तोल जस्तो वस्तु मैले देखाएको थिएँ।
तपाईँले केमा देख्नुभयो त्यो पेस्तोल जस्तो वस्तु चाहिँ?
उसलाई मैले त्यो हिजो गृह मन्त्रालयबाट निस्किँदाखेरि देखेको थिएँ, त्यो उसलाई राख्ने अधिकार छ कि छैन? त्यो पेस्तोल होइन, म भन्दिनँ, यकिन भन्दिनँ, मैले त्यो फोटो इलाज गर्दैछु म।
त्यो पेस्तोलै हो भनेर चाहिँ के छ प्रमाण?
उसको कोट उठेको थियो, कोट हेर्दाखेरि पेस्तोल जस्तो एउटा चाहिँ मेटालिक वस्तु, कालो वस्तु उँधो झरेको थियो। त्यो पेस्तोल हो भने उसको निजी बडीगार्डलाई पेस्तोल राख्ने अधिकार चाहिँ सिडिओले दिएको थियो कि थिएन होइन? हात हतियारका खरखजानाको चाहिँ ऐन कानुन त्यहाँ चाहिँ प्रभावित हुन्छ हुन्न। त्यही कारण धेरै कुराहरू सम्पत्ति शुद्धिकरणको कानुन प्रभावित हुन्छन्, झुटो विवरण दिएकोमा कानुन प्रभावित हुन्छन्, श्रीमानको चाहिँ अपमान गर्ने श्रद्धाञ्जली सभा उसलाई चाहिँ भक्तजनहरूले दिए त्यसको त्योमाथि कानुन प्रभावित हुन्छन्। त्यस कारणले धेरै कुराको छानबिन गऱ्यो भने अर्को कुरा त सबभन्दा त शालिग्राम पुरासैनीले मेरो पाप तँलाई लाग्नेछ भनेर भनेको थियो। सायद हिजो शालिग्राम पुरासैनीको आत्माले चाहिँ शान्तिको पनि सास फेऱ्यो होला, स्वर्गमै भए पनि होइन। मान्छे मर्ने बेलामा झुटो बोल्छ, मान्छे मर्ने बेलामा त कुनै पनि हालतमा झुटो बोल्दैन। आज शालिग्राम पुरासैनीले चाहिँ त्यो जुन लाइभ भिडियो उसले खिचेको छ, धम्की दिएर कसैले चाहिँ जबरजस्ती उसलाई बोल्न लगायो भन्ने खालको समेतका चाहिँ व्याख्या, कानुनी व्याख्याहरू भए होइन। त्यही कारण पत्रकारै हुँदा पनि कुन चाहिँ गतिले काम गरेको थियो? स्टिङ पत्रकारले एउटा स्टिङ अपरेसन हजुर
भोलिको दिनमा तपाईँलाई के लाग्छ? भोलिको दिनमा अब यो स्वतन्त्र, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अब भविष्य चाहिँ के होला त?
हट्न पर्छ। मैले भन्छु बहुदलले सुन्नुहोस् न, सुन्नुहोस् हट्नु पर्यो।
किन हट्नुपर्छ? रवि लामिछाने कारणले त्यत्रो पार्टी नै हट्ने हो र?
उसको पार्टीको अध्यक्षबाट यस्तो अनैतिक कामहरू भइसकेपछि अब त्यो अब जनताले किन राख्ने?
उहाँले अध्यक्षबाट राजीनामा दिएर अर्कै राखिसक्नु भएको छ, अर्कै राखिसक्नु भएको छ।
उसको चाहिँ उसको अध्यक्षबाट यत्रो अनैतिक चाहिँ काम राज्यद्रोहलाई राज्यलाई ढाँट्ने काम भएको छ। म त के भन्छु भने अब प्रचण्ड क्रान्तिकारी नेता हो भने रासोपा पार्टीको त्यो समानुपातिकको नाममा आएको सम्पूर्ण भोट जुन रवि लामिछानेको भोट कटाएर उसको माननीय सङ्ख्या घटाउनुपर्छ। सङ्घीयता गणतन्त्र विरोधी बोल्ने रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको सम्पूर्ण मन्त्रीमण्डलबाट हटाइनुपर्छ। काङ्ग्रेसकोलाई बरु सहमतिको आधारमा राष्ट्रपति दिएर भए पनि राष्ट्रिय सहमतिको सरकार बनाएर यो चाहिँ प्रतिगमनकारी गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष विरोधी यी पार्टीहरूलाई सरकारबाट हट्नु। किन भन्दाखेरि हिजो पञ्चायतकालमा तपाईँ मन्त्री हुँदाखेरि पञ्चायत विरुद्ध तपाईँले बोल्यो भए के हुन्थ्यो? तपाईँलाई गोली ठोक्थ्यो।
अहिलेको संविधानमा के लेखेको छ? यो संविधानका तीनटा मूल आधार हुन्, सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र। यो संविधानसँग बाझिएका ऐन कानुन स्वतः खारेज हुन्छ भनेपछि ती राजेन्द्र लिङ्गदेन र रवि लामिछाने कार्यकर्ताले दिने अभिव्यक्ति खारेज हुन्छ कि हुन्न? सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्रको भावना विपरीत यदि बोल्छ भने त राज्यद्रोह हो। त्यो त संविधान विपरीत भनेको त्यो राज्यद्रोह हो। त्यही कारणले रवि हिजो चाहिँ के अरे राजेन्द्र लिङ्गदेनले बोल्यो, भोलि तोसीमा कार्कीले बोल्ला, भोलि शोभितले बोल्ला, होइन, ऊ विद्यार्थीले पुत्लै जला। त्यही कारणले के भन्छु भन्दाखेरि यिनीहरू सरकारमा रहँदाखेरि राज्य आतङ्क बढ्ने भयो, शहीदहरूको सपनामाथि तुषारपात हुने भयो, गणतन्त्र धराशायी हुने भयो, सङ्घीयता धराशायी, धर्मनिरपेक्ष। त्यही कारण सबभन्दा राम्रो यिनीहरूलाई मन्त्री पदबाट हटाइदिने। किनभने काङ्ग्रेसको चाहिँ बहुमत, काङ्ग्रेस समर्थन गर्यो भने बहुमत पुग्छ। काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, जसपा लगायतका उस गणतन्त्रवादीहरूको समर्थनमा यो सरकार चल्छ। आवश्यकता अनुसार सम्झौता अनुसार प्रधानमन्त्रीको हेरफेर भइहाल्छ। यी गणतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी र सङ्घीयता विरोधी रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको सम्पूर्ण चाहिँ माननीयहरूलाई मन्त्री पदबाट चाहिँ निलम्बन गर्नुपर्छ भनेर म माग पनि गर्न चाहन्छु।
तपाईँलाई थाहा छ धरानको एकदमै चर्चित मेयर हुनुहुन्छ हर्क साम्पाङ राई, उहाँले त रवि लामिछानेलाई कति धेरै सपोर्ट गर्नुभएको छ।
हर्क साम्पाङ
उहाँको अलिक फेसबुक स्टेटस हेर्नुहुन्छ भने उहाँले धेरै कुराहरू लेख्नु भएको छ। उहाँले त उहाँ जस्तो मान्छेले त रवि लामिछानेलाई समर्थन गर्नुभएको छ।
उहाँले रवि लामिछानेलाई आफू जस्तै सच्चा इमान्दारी जनताको सेवक भनेर चाहिँ उहाँले सपोर्ट गर्यो। के थाहा कि रवि लामिछानेले राज्यमाथि यत्रो अन्तर्घात गरेको भन्ने थाहा पाएको भए उहाँले सपोर्ट गर्ने थियो होला।
अनि उहाँ जस्तो बुद्धिजीवी मेयरले यस्तो कुराहरू थाहा पाउनुहुन्न?
उहाँ सुरु मैले भने नि, उहाँले आफू जस्तो छ रवि लामिछाने त्यस्तै होला सम्झे, स्वच्छ मनले सम्झने त्यही त हो नि। तपाईँ चोरसँगै बसेको हुनसक्छ, त्यो सज्जन मान्छेले त चोरलाई त आफू जस्तै ठान्छ नि, सज्जनै होला भन्छ नि, तर छालछाम गरेर चाहिँ भएर तपाईँको चाहिँ पकेट उसले मारेर हिँडिदिए हुन्छन्। अनि के उसको विश्वासमाथि चाहिँ तुषारपात भएको नि। त्यही कारण अब हिजो बालेन शाहलाई पनि हर्क साम्पाङले एक प्रकारको प्रशंसा गरेको थियो नि, पछि आएर उसले आलोचना गर्नु पर्यो। गफले
फेरि अहिले प्रशंसै गर्नुहुन्छ।
चाहिँ नगर सुध्रिनेवाला त छैन। त्यही कारण मैले के भन्छु भन्दाखेरि यो बालेन शाह र रवि लामिछानेले के काम गर्यो, इभन राजेन्द्र लिङ्गदेनले के काम गर्यो भने बहुदलीय व्यवस्थाका निकम्म नेताहरूबाट आजित जनताको भावनालाई साटेर भावनामाथि खेलबाड गरेर अथवा त्यो भावनालाई क्यास गरेर आफू नेता हुने काम गर्यो। आएर चरित्र कस्तो गर्यो फेरि त्यही होइन भने गणतन्त्रवादी, सङ्घीयतावादी, धर्मनिरपेक्षवादी सरकारभित्र राजा चाहिने, हिन्दू राज्य चाहिने राजेन्द्र लिङ्गदेन कसरी चाहिँ मन्त्री खान सक्छ? कुन नैतिकताले मन्त्री खान सक्छ?
तपाईँलाई मैले अगाडिकै क्वेसनमा जोडेँ, जस्तै हर्क साम्पाङले के लेख्नु भएको छ भने उहाँले त सर्वोच्च अदालत भन्दा पनि ठुलो चाहिँ जनअदालत हुन्छ भनेर लेख्नु भएको छ। नेपाली जनतालाई सोधौँ रवि नेपाली हुन् कि होइनन्, जनताले जे भन्छ त्यसलाई सत्य मान्नुपर्छ भन्नु हो।
ए बाबा
जनअदालत ठुलो भन्नुभयो,
ठिक छ त, जना अदालतको जनै के अरे जुन ठिक छ त, जनहरूको उसलाई चाहिँ के अरे निर्देश आदेशलाई सर्वोच्चले सिरोपर गरेर उसलाई नेपाली होइन भनेको छैन, नेपाली हो, तर उसले लिएको नागरिकताले वैधानिकता गर्नुपर्ने प्रक्रिया उसले पुरा गरेन भनेको छ।
जनहरूले त धेरै समर्थन गरेको छ।
कसले चाहिँ भनेको छ नेपाली होइन भने मै भन्दिनँ नेपाली हो, ऊ पहिले नेपालमा जन्मेको, नेपालको नागरिकता लिएको, अमेरिका गएर चाहिँ के अरे अमेरिकन पासपोर्ट लिएपछि उसको चाहिँ नेपाली नागरिकताको चाहिँ निरन्तरता समाप्त भयो, त्यसलाई फेरि निरन्तर दिनु उसले प्रक्रिया पुरा गर्नुपर्ने, ऊ ओभर जान्ने भयो, कन्फिडेन्ट भयो, ए यति भए त पुगिहाल्यो नि भनेर चाहिँ भन्यो। नेपाली नागरिकता देखाएर चाहिँ दलतर्फ अब निर्वाचन आयोगलाई के थाहा कि त्यो नागरिकताको चाहिँ सीमा अवधि उसले अमेरिकन नागरिकता लिने बित्तिकै सकिन्छ भन्ने कुरा निर्वाचन आयोगले पनि थाहा थिएन होला कानुन।
निर्वाचन आयोगले त्यस्तै कुरा थाहा नहुने हुन्छ, तपाईँ हास्यास्पद कुरा गर्दै हुनुहुन्छ।
त्यो थाहा छैन भने त उसले त भन्नु कि थाहा छैन भन्नु पऱ्यो कि थाहा भयो भने कानुनी कारवाही गर्नु पऱ्यो निर्वाचन अधिकृतलाई। जस्तै यो सबैको घटना चाहिँ लाई चाहिँ उ गर्न चाहिँ दिएको छ। मैले भने नि आज रवि लामिछानेको ठाउँमा रवि शेर्पा, रवि थापा, मरवि चाहिँ के अरे यादव भइदिएको भए के हुन्थ्यो? त्यो सर्वोच्चको गेटको पल्लो छेउबाट तपाईँलाई थाहा छैन रेशम चौधरी के गर्यो? संसदमा शपथ गर्न दियो, बाहिर आउने बित्तिकै समातेर हतकडी लाएर कहाँ लग्यो? चारखालमा।
अनि उसको अनुहार हेरेर चाहिँ उसलाई त्यो उन्मुक्ति छ, उसको अपराध त थुप्रै छानबिन गर्नु छ। अनि यत्रो आपराधिक चाहिँ घटनाक्रमको छानबिन, एउटा अपराध घटनामा घटनाको फैसला भयो भन्दा अरू आपराधिक घटना छानबिन गर्नु पर्दैन। उसलाई त म भन्छु सर्वोच्चको गेटैबाट, गृह मन्त्रालयको गेटैबाट उसलाई चाहिँ हत्कडी लाएर लानु पर्थ्यो। किन गरेर लागेन, मेरो प्रश्न हो। सानोलाई ऐन ठुलोलाई चैन भन्नुहुन्छ यस्तो?
देशलाई कसरी निष्कासन गर्न सकिन्छ, निकास कसरी चाहिएको छ? किनभने अहिले भ्रष्ट नेताहरूले गर्दाखेरि देश बिग्रियो, भ्रष्टाचारी देश नै भ्रष्टाचार मुक्त हुन सकेको छैन हैन। अब अहिले नयाँ युवाहरू, स्वतन्त्र युवाहरू आउँदै हुनुहुन्छ, उहाँहरूको पनि फेरि किन यति साह्रो विरोध भइरहेछ?
तपाईँ पनि गलत कुरा गर्दै हुनुहुन्छ। अहिलेको नेपालका पुराना राजनीतिक दलले के कुरा बुझ्यो भन्दाखेरि यहाँका जनताहरू पुरानो नेताहरूबाट आजित भए, नकारात्मक प्रभाव उनीहरूमा छ, उनीहरूको त्यो नकारात्मक प्रभाव अथवा छ त्यसलाई सकारात्मक उनीहरूको जनताको जनादेश बनाएर यसपटक सबै पुराना पार्टीहरूले मन्त्रीमण्डलमा को पठाए? नयाँ अनुहार पठाए। रवि लामिछाने र राजेन्द्र लिङ्गदेनले को पठाए? हो, नागरिकता विवाद भएको मन्त्रीलाई गृहमन्त्रीमा पठाए।
नेताहरू सचिँदैछन्
स्वास्थ्यमा विवाद भएको ठाउँमा स्वास्थ्य मन्त्री बनाएर पठाइदिए। अनि ठेक्कापट्टामा विवाद भएको मान्छेले सहरी विकास मन्त्री बनाएर पठाइदिए। अनि शिक्षामा गडबड भएका मान्छेले शिक्षा मन्त्री बनाएर पठाइदिए। सच्यो त? कमसेकम नेपाली जनताले रासोपालाई जिताएपछि ओहो हामीबाट ठुलो भुल भएछ है, यो पुरानो जने मान्छेलाई पठाएर त यहाँ त जनता त एकदम निराशा हुँदैछन्, जनतामा एउटा आशा जगाउँ, युवा मान्छे पठाउँ भनेर चाहिँ युवा मान्छे पठाइदिए। सबै नयाँ अनुहार छन्। अहिलेको मन्त्री पुरानो पुरानो मन्त्रीहरू छन्।
भनेपछि नेताहरू पनि स्वतन्त्र अथवा युवाहरूको आगमनले सचिए भन्ने कुरा तपाईँले गर्नुभयो।
ओ यता युवाहरूले को जुन भावनालाई बुझेर जुन गलत मान्छेलाई जुन भोट जिताएर त्यसबाट हाम्रा चाहिँ पुराना पार्टीले शिक्षा लिए नि त, शिक्षा लिएर यसपटक मन्त्रीमण्डलमा सबै नयाँ अनुहार अलिकति युवा उमेर पठायो भने अनि त्यही युवाको नाम भजाएर खाने रविन्द्र लामिछानेले त्यो किन गर्न सकेन? त्यो राजेन्द्र लिङ्गदेनले किन गर्न सकेन? आज हिजो मन्त्री नहुँदै नै विवादित मान्छेहरूलाई रवि लामिछाने मैले भनेको थिएँ नि त, रासोपाले भन्नु पर्थ्यो, ए तपाईँ हाम्रो पार्टीको अध्यक्ष हो, तपाईँ नाममा नागरिकता मुद्दा अझ अदालतमा विचार दिन्छ, अनि कसरी तपाईँले चाहिँ त्यो तालुको मन्त्री खाने, तपाईँ नखानुहोस् भन्नु पर्दै पर्दैन थियो। सक्यो भन्नु? त्यो नैतिकताका चाहिँ ठुला ठुला चाहिँ भाषण गर्ने चाहिँ पार्टीका चाहिँ साथीहरूले त्यो भन्नु सक्यो? कमसेकम त्यति भनेको भए आज ह्युमिलेसन त उसले फिल गर्नु पर्दैन थियो नि। मैले त अन्तर्वार्तामा भनेको थिएँ, कमसेकम यो नागरिकता विवादको अन्तिम टुङ्गो नलाउन्जेलसम्म गृहमन्त्रीबाट आफूलाई अलग राख्ने, जुन दिन नागरिकता विवाद टुङ्गो लाग्छ अनि फेरि गृहमन्त्री खाने।
जस्तै पार्टी खारेज हुन्छ हुनुपर्छ भन्ने त तपाईँको एउटा चाहना हो होइन, तर के लाग्छ पार्टी खारेज हुन्छ होला र?
एकदम एकदम होइन, पार्टीमा विवाद उठिसक्यो, रवि लाम उठ्यो उठ्यो, कतिजनाले अब पार्टी होइन कसलाई उसले जतिसुकै निर्वाचन गरोस्, उसले गरेका राज्यलाई जुन प्रकारको चाहिँ खराब चाहिँ झुटो चाहिँ विवरण उसले पेस गर्यो, यदि त्यो विवरण आज मैले भने नि मधेसी जनजातिले पेस गरेको भए हिजो गृह मन्त्रालयको अगाडिपट्टि उसलाई चाहिँ रिसिभ गर्ने प्रहरी भ्यान र हतकडी रेडी हुन्थ्यो।
उहाँले पार्टी नै छोडिसक्नुभयो नि त। अब भोलि उहाँ आइतबारै भोलि उहाँ प्रक्रिया पुरा गरेर उहाँ नेपाली बनिसक्नुहुन्छ, त्यो ठुलो कुरै भएन नि।
आज लामिछाने भएको नाउँमा उन्मुक्ति, मान्छेको वर्ण जात हेरेर राज्यबाट उन्मुक्ति दिने हो भने त्यसले कस्तो खालको नजिर बस्छ, त्यो चाहिँ राज्यले हेक्का राख्नु पर्यो। आज रेशम चौधरीलाई चाहिँ संसदको चाहिँ शपथ ग्रहण गरेको बाहिरपट्टि चाहिँ उसलाई चाहिँ सलाम गर्नुपर्ने प्रहरीले हतकडी लाएर जुन ढङ्गले के अरे माथि चारखाल अड्डामा लग्यो नि, त्यो नजिर उसको लागि लागु हुन्छ हुन्न? ऊ त्योभन्दा उन्मुक्ति उसले प्राप्त गर्नुपर्ने कारण के छ? रविन्द्र लामिछानेले यत्रो देवत्वकरण गर्नुपर्ने कारण के? रवि लामिछानेको विगत नै के छ भन्नुहोस् न? बहुविवाहमा विवादित भएन कि होइन?
विवाह गर्नु पाइहाल्छ नि सबैले, उहाँले मात्रै गरेको छ बहुविवाह।
ठिक छ बाबा, तर अर्कोलाई चित्त बुझाउनु पर्यो नि त। अंशको कुरा उठ्छन् भएन, आफ्नो चाहिँ के अरे सहकर्मीको चाहिँ आत्महत्या चाहिँ प्रोत्साहित उस अभियोगमा चाहिँ मुद्दा लागेर चाहिँ धरौटीमा धेरै पछि रिहा भयो, त्यहाँ पनि कुरा विवादित प्रमाणहरू उठेका छन्। हस्पिटलमा चाहिँ उसले चाहिँ खोलेको हस्पिटलमा चाहिँ कोभिडको बेलामा मान्छे चाहिँ फर्काएका कुरा उठेका छन्। अनि ऊ पत्रकारै हुँदाखेरि जुन ढङ्गले जुन ढङ्गले ऊ चाहिँ पत्रकार हुँदाखेरि स्टिङ अपरेसन गर्थ्यो, एउटा पत्रकारले त्यसको चरित्र त्यो गर्छ?
4 करोड अनुदान दिएकोमा पनि तपाईँ
एउटा स्टिङ अपरेट गर्ने पत्रकार केरकार गर्ने चाहिँ पुलिसको हाकिम जस्तो मान्छेलाई गाली गर्ने, मान्छेमाथि जम्ती जान्छ। स्टिङ अपरेसन भनेको प्रमाण जुटाउने पत्रकारहरूको एउटा हैसियत हो। स्टिङ अपरेसनले के गर्छ भने त्यो अपराधीलाई दण्ड सजाय दिनको लागि आवश्यक प्रमाण जुटाइदिने हो, भिजुअल प्रमाण। अनि ऊ हालकाल भन भने त्यही स्पटमै क्यामेरा अगाडि केरकारको हाकिमले जस्तो गाली गर्ने, अपशब्द प्रयोग गर्न पाइन्छ। त्यही रवि म त छक्क परेको चाहिँ यो नेताहरू बहुदलीय व्यवस्थाले जनताको सपनामा तुषारपात गरेको एउटा आक्रोश व्यक्त गर्नलाई रवि लामिछाने जस्तो मान्छेलाई चाहिँ युवाले छाने र रविले पनि त्यो युवाको यिनीहरू त एकदम आक्रोशित छन्, अब पार्टी खोलौँ भने सबै पार्टी गनाएको हुन्, पार्टी नै नभएको स्वतन्त्र पार्टी भन्छ युवाको मत पनि पाउँछन् भन्ने हिसाबले त्यो हामीले माछा समात्नलाई दुवाली फर्काएर तल धोक्रो थाप्छ नि, ऊ हाम्रो के अरे केपी ओलीले भने जस्तो ढोक्सेल थापे, त्यो युवाको भावनालाई चाहिँ अब समात्नको लागि कुन कहाँ चाहिँ ढोक्सेल थाप्दा हुन्छ भन्दाखेरि ल पार्टीको एउटा ढोक्सेल थाप्यो भने त एउटा पनि माछा नपर्ने भयो, स्वतन्त्र पार्टी। आखिरी मैले भन्छु तपाईँले हिजो हामीले ज्ञानेन्द्र शाही राजावादी हो, राप्रपा जान्छ होइन भन्नुभयो थियो, ऊ अहिले राजावादी हो। रविन्द्र मिश्र पत्रकार भएर आउँदा पनि हामीले यो मान्छे चाहिँ राजावादी हो, यसले भोलि हिन्दू राज्य तपाईँले मान्नु भएन, अहिले त्यहीँ गएको छ। रन्जु दर्शन त्यहीँ जान्छ। मैले ठोकेर लेख्नुहोस्, रवि लामिछानेको मूल एजेन्डा भनेको यो देशमा हिन्दू अधिराज्य र हिन्दू राजा नै हो। अनि त्यो स्वतन्त्र पार्टीको आवरणमा त्यो गनाइसकेको त्यो राजतन्त्रलाई चाहिँ उसले आत्मसात गरेर हिँड्नु भनेको मतलब युवाको भावनामा तुषारपात गरेको हो कि? आज 70,000 युवा, 80 लाख युवा विदेशमा छन्। प्रत्येक युवा फर्केर आउनु म सियो दिन्छु भनेको हो कि होइन? अनि त्यसैको अगाडि चाहिँ आज एउटा युवाले आत्मदाह गरेको छ, झुन्डेर मरेको छ। दुईटा युवा नेपालमा भएको आफ्नो जागिर खाएर चाहिँ व्यवसाय गरेर खान्छु भने युवालाई बचाउन नसक्ने मुलाले त्यो 80 लाख युवालाई चाहिँ त्यसको भावनामाथि खेलेर हुन्छ। ओहो रविले यस्तो भने हेर, 80 लाख युवालाई नेपाल फर्क, भावनामाथि खेलेको यथार्थमा सक्छ?
होइन, देशको परिस्थितिमा नि, देशको समस्यामा रवि लामिछानेको मात्रै दोष छ।
तपाईँ भन्नुहोस् न, मलाई भन्नुहोस् न, तपाईँ मलाई भन्नुहोस् न, तपाईँले उसले के गर्यो? यो मान्छेको भावनामाथि खेल्न खुब जान्दछ के। चितवनमा निर्वाचित हुने बित्तिकै उसले के गर्यो? नारायण भरतपुर बजारमा गएर दुईवटा प्लास्टिकको चाहिँ ढ्वाङ लिएर आयो, डस्टबिन। अनि के भन्यो? एकपट्टि तिमीहरूको के के समस्या छ भने नेपालमा 3 करोड जनतामा समस्या नभएको जनता छ, समस्या हाल्नु, अर्कोपट्टि तिमीहरूको सुझाव हाल्नु, गर्यो के? परिणाम के आयो? एकछिन सस्तो लोकप्रियताको लागि टिभी क्यामेरा त्यसलाई उहाँ फोकस पारेर खिचिदियो।
एकै महिनामा परिणाम पनि खोज्नु त भएन नि, वास्तवमा
ए बाबु त्यो सक्दैन भने किन त्यो स्वाङ त्यहाँ, किन त्यो चाहिँ स्वाङ त्यो स्टन्ट किन गर्नु पर्यो?
गर्न त बाँकी नै थियो, भर्खर एक महिना त हो उहाँको।
के स्टन्ट उसले त्यो ढ्वाङबाट के के सुझाव पाएको थियो उसले भन्यो? के के जुन समस्या जनताको रहेछ बुझ्यो? आउने बित्तिकै निर्मला पन्तको हत्यारा म कति दिनमा पत्ता लगाउँछु भन्ने मान्छे एउटा आयोग गरेर निरही भएर बस्यो। कुनै चाहिँ म भ्रष्टाचारीको म चाहिँ कुरा सुन्न चाहन्न भने 50 लाख एउटा कम्प्युटर के अरे 20-25 हजारमा पाउने एउटा कम्प्युटरको 50 लाख रुपियाँ दाम तिरेको भ्रष्टाचारी चाहिँ प्रमाण भ्रष्टाचारले निकालिदियो। खोइ समातेको
होइन, अनि के त रवि लामिछानेको अस्तित्व के त अब?
सिद्धियो। ऊ अब जाने ऋषि धमलाको न्युज 24 को एउटा प्रोग्रामको एङ्करिङ गर्ने, उसको लागि उपयुक्त स्थान भनेको त्योभन्दा अर्को छैन कि ग्यालेक्सी टिभीमा।
गृहमन्त्री भइसकेको मान्छे फेरि फर्केर जान्छ त?
अब के बाबा गृह उहाँ गृह अमेरिकाको राष्ट्रपति उहाँ जाने के अरे म्याकडोनल्डमा चाहिँ छोरी उहाँ म्याकडोनल्डमा उभिएछ, म्याकडोनल्डलाई बेचेर बस्छ होइन। कुन चाहिँ ठुलो कुरा गृहमन्त्री हुँदामा के गर्नु हुन्न भने के छ? ऊ यहाँको देशको मन्त्री भएको हाम्रो लोकेन्द्र बहादुर विष्ट उहाँ जाने के अरे ड्रागन फ्रुट चलाएर बसिरहेछ। त्यही कारण म भन्छु तिम्रो लागि सुहाउने, तिम्रो लागि अब फेरि कुनै ठाउँमा मन्त्री भयो भने नि, अहिले त तिमी गृहमन्त्री हुँदाखेरि तिम्रो नागरिकताको कुरो बाहिर आयो। मैले सुनेको छु यहाँ को कोसँग कुन कुन उद्योगपतिसँग बार्गेन गरेर भिडियो र अडियो रेकर्डेड छ भनेर मैले सुनेको छु।
दुर्गा प्रसादले भन्नुभएको छ।
अब भोलि फ्याट एउटा मन्त्री खाइदिएला फेरि आइदिएला। त्यही कारण मन्त्री तिम्रो लागि अभिशाप भयो, राजनीति तिम्रो लागि अभिशाप भयो। किन राजनीतिमा आएपछि सिङ्गो जनताको त्यो केमा पर्छ? ध्यानभित्र, स्क्रुटनाइज भन्छ के, स्क्रुटनाइज भनेको त्यो चाहिँ जनताको चाहिँ उसभित्र पर्छ, चेपाइभित्र। अनि ओकेल्छन् राजनेता हुनु कम गाह्रो छ, सबै दृष्टिकोणले उसको छवि क्लियर हुनुपर्छ। अनि जताततै गनाएको, बिहामा अब गनाइराखेको, यता सम्पत्ति शुद्धिकरणमा गनाइरहेको, सबैतिर गनाएको मान्छे चाहिँ त्यहाँ आएपछि जनताको चाहिँ मारमा त ऊ त पर्नुपर्छ।
त्यसै नेता हुन्छ नि, त्यसै मान्छेले जन नेता बन्न
भनेपछि उहाँलाई फेरि पत्रकारितामै फर्कन अनुरोध सुझाव तपाईँको हो।
हो। मैले भन्छु सबभन्दा राम्रो। फेरि त्यो स्टिङ अपरेसन गर्दाखेरि चाहिँ केरकारको चाहिँ त्यो के अरे प्रहरीको केरकारको प्रमुख जस्तो दण्ड लिएर मान्छेलाई तथाम गाली गर्ने होइन, होइन। सबभन्दा राम्रो चाहिँ ऋषि धमलाको सो उसलाई दिए हुन्छ। के अरे जनता जान्न चाहन्छ त्यो प्रोग्राममा चाहिँ धमलाको हमला न अब त उसको भयो नि त रविको चाहिँ नि होइन हमला भने चाहिँ त्यहाँ चाहिँ राखिदिए सबभन्दा उत्तम त्यो हुन्छ।
जनता जान्न चाहन्छ धमलाको हमला। हुन्छ, तातो विषयमा यहाँले आफ्नो विचार राखिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम सब तपाईँलाई पनि धन्यवाद छ।